नायिका आँचल शर्माको बिहे यही वर्ष कहिले र कहाँ हुँदैछ, आजको हिट नेपालमा हुनेछ एक्सक्लुसिभ जानकारी। तपाईँलाई हामी हिट नेपालमा जानकारी दिनेछौँ। नमस्कार, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, अब मक्सिर महिना लाग्दैछ। मक्सिर महिना लागेसँगै बिहेको सिजन पनि सुरु हुन्छ र बिहेको सिजनमा विशेष गरी नेपाली सिनेमाका कलाकारहरूको बिहेको चर्चा पनि यो वर्ष भरि अब चल्न थालेको छ। तपाईँलाई जानकारी गराउँ, नायिका ऋचा शर्मा मक्सिरमा बिहे गर्ने तयारीमा रहेकी छन्। केही दिन अगाडि मात्र पोखरामा ब्याचलर पार्टी दिएर साथीहरूसँग ब्याचलर पार्टी मनाएकी नायिका ऋचा शर्माले यो वर्ष नै बिहे गर्ने, अझ भनौँ मक्सिरमै बिहे गर्ने तयारी गरेको जानकारी तपाईँलाई हामीले हिट नेपालमा दिइसकेका छौँ। नायिका ऋचा शर्मा जो नेपाली सिनेमा इन्डस्ट्रीमा लामो समयदेखि सक्रिय रहेकी छन्, उनी पनि बिहे गर्दैछिन्। यसको बारेमा तपाईँलाई हामीले हिट नेपालमा जानकारी दिइसकेका छौँ। तर आज तपाईँलाई हामी नायिका आँचल शर्माको एक्सक्लुसिभ बिहेको खबरको बारेमा जानकारी दिँदैछौँ। नेपाली मिडियामा पछिल्लो समयमा नायिका आँचल शर्मा डाक्टर उदिप श्रेष्ठको प्रेममा रहेको चर्चा चलिरहेको छ र उनीहरूको प्रेम चर्चा त अब नौलो रहने कुरा पनि भएन, किनकि उनीहरू गहिरो प्रेम सम्बन्धमा रहेका छन् र आँचल शर्मा उदिप श्रेष्ठलाई चाँडोभन्दा चाँडो आफ्नो जीवनसाथी बनाउने तयारीमा रहेकी छन् र उदिप पनि आँचललाई चाँडोभन्दा चाँडो आफ्नो जीवनसाथी बनाउने तयारीमा रहेका छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, नेपाली सिनेमा इन्डस्ट्रीकै सुन्दरी नायिका, हटकेक नायिका आँचल शर्मा यो वर्ष नै बिहे गर्दैछिन्। यो वर्ष नै आँचल शर्माको सिउँदोमा हुनेछ उदिप श्रेष्ठको सिन्दुर र उदिपले बनाउनेछन् आँचललाई आफ्नो जीवनसाथी। दर्शकवृन्द, तर कहिले यसको पनि रिभिल गर्दैछौँ। नेपाली मिडियामा मक्सिरमै उनको बिहे हुँदैछ भन्ने खालका खबरहरू सार्वजनिक भइरहेका छन्। तर तपाईँलाई जानकारी गराउँ, आँचल शर्मा र उदिप श्रेष्ठको बिहे हुँदैछ फागुनमा। फागुनमा आँचल र उदिपले बिहे गर्ने लगभग पक्का भएको छ। हामीले आँचल शर्मालाई सोधेका थियौँ के तपाईँको बिहे मक्सिरमा हुन लागेको हो? यसमा आँचलले भनेकी छन्, मेरो बिहे मक्सिरमा हुन लागेको होइन, फागुनमा चाहिँ कन्फर्म हो, तर फागुन कुन दिन गर्ने भन्ने कुरा अहिलेसम्म पक्का भएको छैन। विशेष गरी तपाईँलाई जानकारी गराउँ, गत वर्ष नायिका वर्षा राउत र सञ्जोग कोइरालाले भ्यालेन्टाइन डेमा बिहे गरेका थिए। त्यस कारणले गर्दा आँचल र उदिपले पनि भ्यालेन्टाइन डे, अझ भनौँ प्रेमको दिवसको दिनमा बिहे गर्छन् कि भन्ने खालको एउटा अड्कलबाजी फागुन महिना सार्वजनिक भएपछि लगाउन सकिन्छ। हामीले यो प्रश्न सोधेका थियौँ आँचललाई, के तपाईँ फागुनमा भ्यालेन्टाइन डेको अवसर पारेर बिहे गर्दै हुनुहुन्छ भनेर पनि सोधेका थियौँ। तर आँचलले अहिलेसम्म मिति तय नभएको बताएकी छन्। तर फागुन महिना भने बिहेको लागि लगभग पक्का भएको र फागुनमै बिहे गर्ने तयारी रहेको आँचल शर्माले बताएकी छन्। र आँचल शर्मा र उदिप श्रेष्ठको प्रेम सम्बन्ध करिब एक वर्ष भएको छ। गत वर्षको दसैँमा भेट भएको यो जोडी त्यसपछि भने नजिक भएको थियो र प्रेम सम्बन्धमा रहेको थियो र यो जोडीले एक वर्ष नै बितेको अवसरमा पनि अब बिहे गर्ने तयारी गरेको छ। र आँचलको यो डिसिजन यति चाँडो आउँछ भनेर धेरैले नसोचेको पनि हुनसक्छ। धेरै फ्यानहरूको लागि यो सरप्राइज हुनसक्छ कि आँचल शर्मा प्रेममा छिन् उदिपको, यो कुरा नौलो भएन, यो कुरा अब पुरानो भइसकेको छ, प्रेममा रहिन्छ पनि, तर बिहेकै निर्णय त्यो पनि यति चाँडो फागुनमै बिहे गर्ने निर्णय आँचल शर्माले गर्छिन् भनेर उनका फ्यानहरूले सोचिहाल्ने अवस्था भने छैन। तर भने आँचल शर्मा र उदिप श्रेष्ठको बिहे हुँदैछ फागुनमा। तपाईँ जानकारी गरौँ, आँचलले बिहे राम्रै तरिकाले गर्ने तयारी पनि भइरहेको बताएकी छन्। अहिले बिहेको लागि पुरा कस्तो खालको योजना बनाउने, कहाँ गर्ने, त्यसको केही कुराहरू पनि फिक्स भएका छैनन्, तर पनि राम्रो तरिकाले बिहे गर्ने योजना भने आँचल र उदिप रहेका छन्। तपाईँलाई जानकारी गरौँ, आँचल Nepali film industry, Nepali music भिडियोमा राम्रो जमेकी नायिका हुन्। त्यस कारणले गर्दा पनि उनीहरूको बिहे सानो तिनो हुने कुरा भएन, भव्य तरिकाले बिहे हुन्छ। र आँचल शर्माले झिङ्गे दाउ नामको सिनेमा साइन गरेकी छन्। त्यसपछि भने उनले कुनै पनि सिनेमा साइन गरेकी छैनन्। र हामीले सोधेका थियौँ आँचल शर्मालाई के तपाईँ नयाँ सिनेमा साइन गर्नुहुन्न भनेर सोधेका थियौँ। तर आँचल शर्माले यो बिचमा त्यस्तो कुनै अफर आयो खण्डमा गर्ने बताएकी छन्। उनले अर्को एउटा सिनेमा डामाडोल पनि साइन गरेकी थिइन् दर्शकवृन्द, तर डामाडोल बन्ने नबन्ने अझै पक्का भएको छैन। तर माघ लागिसकेपछि फिल्मको छायाङ्कन सुरु भएको खण्डमा भने आँचललाई गाह्रो पर्नेछ। त्यस कारणले गर्दा पनि उनी कार्तिक लागिसकेको छ, मक्सिर र पुसको बिचमै उनी सिनेमाको छायाङ्कन सकेर माघमा बिहेको तयारी गरेर फागुनमा उदिप श्रेष्ठको जीवन साथी बन्ने तयारीमा रहेकी छन्। नेपाली सिनेमाकी चर्चित नायिकाको बिहे खबरले धेरै दर्शकको मन टुक्रिन सक्छ। धेरै दर्शकहरू आँचलले बिहे गर्ने खबरले पक्कै पनि दुखी हुनुहुन्छ, कतिपय धेरै दर्शकहरू खुसी पनि हुन सक्नुहुन्छ। तर उदिप र आँचलको जोडीलाई दर्शकहरूले मन पनि पराइरहनु भएको छ। दुईजना फरक फरक फिल्डको भए पनि एकअर्कालाई गहिरो प्रेम गरेका छन् र उदिप श्रेष्ठ अहिले नै मिडियामा आउने सोचमा पनि छैनन्। उनी बिहेको बेला मात्र मिडियामा आउने सोचमा रहेका छन् दर्शकवृन्द। त्यस कारणले गर्दा पनि आँचल र उदिपको बिहे हुँदैछ फागुनमा, तर कुन दिन तपाईँलाई हामी बिहेको मिति पनि फाइनल भइसकेपछि पक्कै पनि यो कुरा खबर गर्नेछौँ। तर अहिले यति कुरा बुझिराख्नुहोस् तपाईँले कि आँचल शर्मा र उदिप श्रेष्ठको बिहे हुँदैछ फागुनमा। दर्शकबिन, यो भने पक्का छ आँचल शर्माका अनुसार। तपाईँलाई हामीले हिट नेपालमा यो विषयमा जानकारी गरायौँ। तपाईँ आँचल र उदिपलाई बिहेको शुभकामना दिनको लागि हतार हुन सक्छ र पनि उनीहरूलाई हामी अहिले नै बधाई भने भन्न सक्छौँ, किनकि उनीहरूको जुन खालको योजना बनिसकेका छन्, योजना बनिसकेको छ, त्यस कारणले गर्दा पनि यो योजना र आँचल र उदिपको यो जोडी सधैँ सधैँ यस्तै रहोस्, सधैँ सधैँ आँचल र उदिपको जीवन साथीको रूपमा उनीहरू अगाडि बढुन् र एकअर्कालाई सधैँ यस्तै प्रेम गरून् भन्ने शुभकामना हामी दिन सक्छौँ। आजको हिट नेपाल तपाईँलाई हामीले नायिका आँचल शर्माको बिहेको बारेमा यहाँ जानकारी गरायौँ। तपाईँलाई हिट नेपालको रिपोर्ट पक्कै पनि मन पऱ्यो होला। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने तपाईँले कृपया हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला र हिट नेपालको च्यानलको यो छेउमा रहेको बेल आइकनलाई पनि तपाईँले दबाउन सक्नुहुन्छ। आजको हिट नेपालको यो एक्सक्लुसिभ रिपोर्ट सँगसँगै हामी सबैलाई बिदा दिनुहोस्। जे कुराहरू हिट छन् हिट नेपालमा, त्यही कुराहरू मात्रै हिट छन्।